Everyone, सेवा नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हजुरहरूलाई म यहाँ लामाटार लुबुदेखि welcome गर्दैछु एन्ड मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ होला। अनि आज चाहिँ म फर्किनु पर्ने हुन्छ बिराटनगर भरे दिउँसो होइन। अनि अहिले चाहिँ मेरो दुईजना जेठा दाईको छोराहरू नेल्सन राई एन्ड प्रिजन राईलाई चाहिँ म स्कुल पुऱ्याउन जाँदैछु। प्रिजन, हाई नेल्सनजी,
हाई नेल्सनजी, हाई नेल्सनजी।
हेलो नेल्सनजी। मेरो नेल्सन चाहिँ फेरि कस्तो खालको पेन किन्ने रे होइन, अनि त्यही भएर पेन नकिनिदिनु भएर चाहिँ यहाँनिर रिसाउँदैछ।
ल न त बिक्री बचाउन सक्ने
कान्छा, अनि स्कुल जान रमाइलो लाग्छ?
हजुर।
लाग्दैन? रमाइलो लाग्दैन? वाह, त्यस्तो है। सन हाई हाई पाटा। वाउ, मेरो ठुले त ज्ञानी छ नि होइन कान्छा? कान्छा चाहिँ फेरि हाँसेको हाँसै छ त। ल यहाँ चाहिँ मन्दिर छ, यहाँनिर यो ससम्बु चौर भन्छ यता चाहिँ। कस्तो खतरा बनाएछ मन्दिर अहिले है। के छ हौ टिफिनमा खान्छ?
तपाईँले ल्याउनु भएको कपकेक र फ्रुट।
वाह, ल अनि चाहिँ म चाहिँ मेरो भदैहरूलाई पुऱ्याउन जाँदैछु होइन। अब भरे उनीहरू आउँदा त म बिराटनगर आइ पुगिहाल्छु। अनि अहिले चाहिँ म पुऱ्याउन जाँदैछु। राम्ररी पढ्नु, ओके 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 नेल्सन। ल अनि अब हाम्रो भेट चाहिँ दसैँमा हुन्छ, दसैँमा, ओके। ए कान्छा बहादुर, हतार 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 जला खै, बाई बाई। ल राम्रो पढ्नु ल, बाई। ल ल बाई। ल म चाहिँ मेरो भदैहरूलाई पुऱ्याउन गएर पनि आइसकेँ होइन। म चाहिँ यतादेखि जाँदैछु कि ससम्बु चोर भन्छ यता। कति साह्रो घाम लाग्यो फेरि, घाम चाहिँ बिहानदेखि यस्तो चर्को छ नि, यहाँ कस्तो राम्रो देख्यो कि यो। This is the view, कस्तो खतरा देख्यो। म पनि दिउँसो 1 बजेतिर त लाग्नुपर्छ होइन। अनि अब धेरै साथीहरूसँग भेट भएकै छैन कि अब यता आफन्तहरूसँग। अनि अघि भर्खर यहाँ तल हाम्रो माम कान्छी भेटेँ, अस्मिता माम कान्छी होइन। अब यहाँ आएर पनि भेट नभई जाने भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यस्तै पऱ्यो होइन। अब काम कुरो के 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 गर्दा गर्दै टाइमले भ्याएन। अब दसैँतिर अब गाउँतिरै भेट हुन्छ होला भन्दै। अनि बिराटनगरको एकदमै गर्मी होइन, अनि यहाँ चाहिँ एकदमै चिसो छ कि उताभन्दा। अनि एक्कासी त्यो वेदर उता तातोमा बसेको, अब यहाँ चिसोमा हुँदा एकदमै चिसो लागिरहेछ मलाई चाहिँ, घाँटी दुखिरहेछ कि एकदमै। अनि त्यस्तै हो। अनि यहाँनिर नि यस्तो छ कि यता नि घर भरिसकेछ कि। कस्तो राम्रो वेदर छ कि यता, धान सबै धान होइन। अनि कस्तो गाउँको याद आउने, कस्तो राम्रो देखिरहेछ। यो चाहिँ सबै लामाटार भन्छ यता। कस्तो राम्रो धानहरू छ, वाह कस्तो छ कि यता।
कस्तो दामी छ, कस्तो खतरा देखिरहेछ क्या यो। सबै धानहरू पसाइसकेछ यता चाहिँ। आमामा कस्तो खतरा खतरा देखेको धान। वाउ। त अब म चाहिँ घर पुग्न आँटेँ होइन गाइस। म चाहिँ अब फर्किन आँटेको बिराटनगर होइन। अनि मेरो साथी लिनाले चाहिँ यतै निस्किँदै जाऊ न भनेर अब म चाहिँ हात्तीवनतिर निस्किँदै जान्छु, सो हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर हात्तीवनको यो के के मार्टनिर आइपुगेँ होइन। अब मेरो साथी लिनाको पसल, उसको माइजूको पसल चाहिँ यहाँ पर हो। अनि म चाहिँ अब उता जान्छु। अनि म हजुरहरूलाई देखाउँछु है त पसलमा के के रहेछ, कस्तो रहेछ, म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। म चाहिँ हिँड्दैछु, अलि अगाडि नै भन्दैछ उसले चाहिँ कता हो, यहीँ रहेछ त हौ। मैले देखिसकेँ त्यसलाई। किधर पर हे कता गाइस? के हो? हेलो हेलो हेलो, साउनी हो, धन्यवाद। सेवारो माइजू, माइजू हो उहाँ, ए सेवारो। आमामामा, ल हाम्रो माइजूको पसलमा म आइपुगिसकेँ। ओए अनि बोर्ड चाहिँ खै त, म त बोर्ड देखिनँ हौ।
कुन त उयो
कहाँ
उता अगाडिबाट चाहिँ देख्दिनँ।
कहाँ चाहिँ?
यो
ए यो यस, औ sorry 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 sorry, SR fancy पसल हो, फेन्सी कलेक्सन। ल गाइस यहाँ आइपुगिसकेँ। अनि फेरि पनि welcome छ मेरो भ्लगमा।
हेलो हेलो, तिमीलाई पनि एकदम welcome छ हाम्रो पसलमा।
यहाँ मेरो ब्युटिफुल साथी, thank you so much. अनि मेन यहाँनिर हाम्रो साउनी माइजू हुनुहुन्छ। ल यहाँनिर चाहिँ बच्चाको लुगाहरू सबै पाउँदो रहेछ। आमामा ए कस्तो। ल म त आएँ है माइजू। ल माइजूलाई मेरो भ्लगमा welcome छ, माइजू welcome छ है ल मेरो भ्लगमा। ठिक छ त। अँ यता यता सोध्नु। ए
यता हाम्रो मुना म्यामलाई चाहिँ welcome.
धन्यवाद धन्यवाद धन्यवाद। आमामामा सबै पाउँदो रहेछ त है ढाकाको के हो पछ्यौरी हो। आमामामा सबै पो पाउँदो रहेछ त है।
के चाहिन्छ सबै पाउँछ।
अँ रहेछ माइजू, म त जहिले फोन गरेर उसलाई सोधिबस्थेँ कि। खाना खानु भइसक्यो?
खाएरै होलसेल जाने होला।
अहिले चाहिँ म यहाँनिर के भन्छ यसलाई, हात्तीवन कि खरी हो? हात्तीवन। सो अहिले चाहिँ म यहाँनिर हात्तीवनमा, हात्तीवन
त्यो हात्तीबनकी खरीबोट भनेको पनि लाउँछौ?
लोकेसन त भन्नु पऱ्यो नि त,
होइन, त्यो मिस्टेक भएको त्यो अलिकति भएछ नि।
काट्ने भिडियो गर्दा।
ए
सो गाइज अहिले चाहिँ म यहाँनिर हात्तीवन हाम्रो माइजूको पसलमा छु होइन, लिनाको चाहिँ माइजूको। यहाँनिर लिना पनि हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ उहाँ पनि होइन। अनि माइजू चाहिँ होलसेल पसल जानु भइसक्यो। अनि म चाहिँ यहाँनिर छु। यहाँ चाहिँ अब के के आइटम छ भने हजुरहरू यही नजिक हुनुहुन्छ भने हात्तीवन छेउछाउ कति नजिक होइन, अब यो भ्लग हेरेर यसो आउनु होइन, डिस्काउन्ट गरिदिन्छ
एकदम एकदमसँगले म डिस्काउन्ट।
सुपथ मूल्यमा। यहाँनिर लुगाहरू छ, जेन्ट्सको पनि सबै छ त है, जेन्ट्सको, ए जेन्ट्सको पनि छ, यहाँ टी सर्टहरू छ, बच्चाको लुगाहरू होइन।
बच्चाको छ।
अनि यहाँनिर सबै बच्चा ठुलो सानो, यहाँ वान पिस पनि रहेछ ल। अनि त्यसपछि यहाँनिर कुर्ता, दसैँ आइसक्यो, कुर्ता लाउनु पर्छ। यहाँनिर कुर्ताहरूको आइटम पनि रहेछ। कुर्ता चाहिँ बाहिर डमीहरूमा पनि छ है, यहाँनिर म देखाउँछु, म स्वाट्ट देखाउँछु यहाँ के के रहेछ। लिनाको माइजूको पसलमा यहाँ चाहिँ के के छ भने म हजुरलाई बिस्तारै देखाउँछु है त। यहाँ छ यहाँ जिन्स छ, जेन्ट्सको लागि कपडाहरू पनि छ। अनि त्यसपछि यहाँ भयो टी सर्टहरू, विन्चिटर यस्तो छ। यहाँ चाहिँ ऐना छ ल। यहाँ म चाहिँ कस्तो मोटाएर कस्तो देखिरहेको छ। ए लोकेसन चाहिँ ठ्याक्कै यहाँनिर रहेछ कि हो। लोकेसन चाहिँ यहाँनिर यो सीतापाखा प्रवेश हो, सीतापाखा प्रवेश ठ्याक्कै यसको अपोजिटमा स्वाट्ट। पसलको नाम चाहिँ यहाँ एसआर फेन्सी कलेक्सन भन्ने है त। यहाँ विदेशी तथा स्वदेशी ब्रान्डका लेडिज जेन्ट्स बच्चाका सम्पूर्ण रेडिमेड कपडाहरू सुपथ मूल्यमा पाइन्छ भन्ने छ। एसआर कलेक्सन हात्तीवन, ठ्याक्कै यहाँ सीतापाखा प्रवेशद्वार भन्नेमा छ। अनि स्वाट यहाँ छ अगाडि यस्तो छ। सो
मेरो इन्टरभ्यू के लिन चाहनुहुन्छ तपाईँ?
हाम्रो यस पसलको मिनी साउनी
ओइ एकछिन है, मोटर बाइक
आइसक्यो, कहाँ रहेछ? नजिकै होला
ऊ पर रहेछ हिँड्नु
ल यहाँनिर। सो अब यसो युट्युब चलाएको के काम भयो त होइन, अनि अब यसो भिडियो सिडियो बनाएको होइन, यसो फेरि प्रमोसन गर्नलाई रहेछ यहाँ होइन है साथी, प्रमोसन चाहिँ प्रमोसन नै हो, तर यहाँ साथीको पसल हो नि त। अनि यसो देखाएको हजुरहरूलाई यदि केही चाहियो भने लुगाहरूमा यहाँ जेन्ट्स लेडिजको सानो ठुलो बच्चा सबैको पाउँछ, कुर्ता सुरुवाल सबै होइन।
भेटघाट।
अनि अब चाहिँ म यहाँनिर हाम्रो भेटघाट पनि भइसक्यो, अब चाहिँ म लाग्छु। अब साथीलाई छोड्नुपर्छ, त्यही हो। यहाँ मेरो साथी चाहिँ इमोसनल नहौ त। सो के भन्न चाहनुहुन्छ मेरो भ्लगमा, के भनिदिनुहोस् हजुर,
म के
भन्नुहोस्।
मुना र मेरो भेट चाहिँ यसरी भयो क्या। अब एकैचोटि भयो नि त, उसले त्यो खबर नगरिआएको थियो, अनि एकैचोटि थाहा हुँदा चाहिँ ला झसँग भयो। अनि कस्तो एक्साइटेड एकदम धेरै एक्साइटेड थिएँ क्या म चाहिँ उसलाई भेट्नको लागि। कति धेरै समय पछाडि भेट भएको हो नि त हाम्रो। अनि त्यस्तो त्यस्तो भयो। अनि ऊ पनि इमर्जेन्सीमै आएछ, त्यो पनि ठिकै छ। अनि हामीले छिटो छिटो भेट्न पाएर त्यति भए पनि एकदम धेरै धेरै खुसी।
हामी एकदम खुसी छौँ।
अनि छिट्टै फेरि भेट्न पाऊँ। अनि तिम्रो भ्लग चाहिँ एकदम राम्रो गरिराखेको छौ। I'm so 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 proud of you Muna.
Thank you, thank you,
अनि यसरी अगाडि बढ्दै जाऊ, तिम्रो एकदम ठुलो सक्सेस हेर्ने मन छ। बी पोजिटिभ सधैँ। अनि म चाहिँ तिम्रो सधैँ Supporter भएर
thank you. साथ दिनेछौ, त्यही हो होइन।
हुन्छ। त्यही हो। अनि अहिले चाहिँ उसको अब जाने बेला पनि भयो, त्यही भएर पनि अब हामी छुट्न लागिरहेको छौँ। त्यही हो।
हेर्दै गर तिमी पनि मेरो भ्लग, अरूले पनि हेर्दै गर्नुहुन्छ। त्यही हो गाइज। अब मेरो चाहिँ यहाँनिर अब जानुपर्ने हुन्छ, आइसकेन है, अब म चाहिँ जानुपर्ने हुन्छ। अब यता चाहिँ मौसम चिसो चिसो भयो नि, अब बिराटनगरको गर्मी खान जानुपर्ने हुन्छ। अब मलाई त यहाँ चिसो लाग्यो, मलाई अब बिराटनगरमै त्यहीँको हावापानीले मलाई फाप्ने अवस्था आइसकेको छ। अब चाहिँ म जानुपर्ने हुन्छ। अब त्यही हो, जे जस्तो भए पनि अब आफ्नो कर्म गरिरहनुपर्छ होइन, आफ्नो लय बिर्सिनु भएन, अब लाग्नुपर्ने हुन्छ। त्यही हो। हिजोसम्म त यस्तो रमाइलो भएको थियो साथीहरू। अझ यो भ्लगदेखि चाहिँ के भन्न चाहन्छु भने भूमिलाई अनि त्यसपछि विशेषलाई अनि मेरो क्लासको सबैजनालाई चाहिँ धेरै धेरै मिस गरेको छु होइन। कतिजनालाई त अब भेट्न पनि भ्याएको छैन, त्यही हो। अब मेरो आफन्तहरू पनि कसैले भेट्न भ्याएको छैन, त्यही हो भन्दै अब चाहिँ म लाग्छु। अब bye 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 bye.
Bye bye bye, have a safe journey, have a safe flight.
Thank you.
ऊ चाहिँ फ्लाइटमा जान लागिरहेछ नि त, त्यही भएर special have a safe flight.
ल अब चाहिँ म जानुपर्ने हुन्छ, त्यही हो ल। सो अब चाहिँ भेटौँ है त, अब कतातिर हुन्छ, माथितिरै हुन्छ।
Next vlog हो।
नेक्स्ट भ्लग होइन, अब एड हुन्छ, अब बिराटनगरसम्मकै एड हुन्छ।
ए।
ल अब चाहिँ म जान्छु होइन। अनि thank you so much माइजूलाई पनि, अनि माइजूलाई पनि एकदमै मिस हुनेछ। अनि thank you so much माईजु। अब चाहिँ म लाग्छु, अब जाने बेला चाहिँ भेट भएन। माइजूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म लाग्छु।
Bye bye.
ल अब चाहिँ म लागेँ अनि बाई बाई बाई। ल बाई, ल गएँ ल। सो गाइज अब चाहिँ म लागेँ।
गाइज म चाहिँ ललितपुरको ग्वार्को पुग्न लागेँ होइन। अनि यहाँ चाहिँ पहिला कति धेरै जाम हुन्थ्यो कि, पहिला म कलेज पढ्थेँ नि त लगनखेलमा, अनि कलेजदेखि जाँदाखेरि चाहिँ यहाँनिर कति धेरै जाम हुन्थ्यो। अनि त्यतिखेर अब जामलाई जाम गर्न नदिनलाई चाहिँ त्यहाँनिर फ्लाइओभर बनाउने भनेर भर्खरै थाल्न लागिरहेको थियो त्यतिखेर होइन। अहिले चाहिँ कम्प्लिटली बनिसकेछ होइन। अनि मेरो चाहिँ फर्स्ट टाइम थियो यो फ्लाइओभर बनेपछि चाहिँ यता गाडीमा हिँडेको होइन। यस्तो राम्रो देखिरहेको रहेछ, हेर्नु है त, यो चाहिँ ग्वार्को फ्लाइओभर हो।
ल गाइज म चाहिँ आइपुगेँ। डोमेस्टिक डिपार्चर। गाइस अब यहाँ टिकट लिनुपर्ने हुन्छ। कता हो? यति एयरलाइन्सको यहाँ रहेछ। सो म टिकट लिन्छु। गाइस म चाहिँ यहाँनिर आइपुगिसकेँ होइन। अब 3 बजेको भनेको होइन फ्लाइट चाहिँ, तर अब डिले भएर अब 4 बज्छ अरे। अब म चाहिँ यहीँ यत्तिकै बसिरहेको छु, बोर भइरहेछ। डिले भयो अरे, अब 4 बजे रे है, कतिखेर हो भर्खर अब 2:30 भयो, पुग्नुपर्ने भयो। यस्तो छ यता। टिकट लिइसकेँ, अब चाहिँ म भित्र जान्छु होइन। 3 बजे भनेको डिले भएर 4 बजिसक्यो। म चाहिँ अब भित्र जाँदैछु। आमा यति ढिलो भयो कि।
ए 4:30 हुन आँट्यो होइन, अब चाहिँ हामी भर्खर जान आँटेको। This is the view, यहाँको view. This is the bus.
जे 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 पाउँछ त्यही गर्दा भइगयो नि, सहज जे हुन्छ त्यही गर्नु।
यसपालि यसपालिदेखि त नाम चेन्ज गर्न भन्दैछ। यसपालिको चाहिँ नेक्स्ट इयरदेखि बिबिए म्यानेजमेन्टहरू
भोलि मनोज आउँछ होला नि, कि आइसक्यो मनोज?
एनएमटिपिएम अर्को बिआई उसको फेरि चेन्ज गर्यो बिआइटिएम। यसपालि एनसिसीमा एमआइटिएम खुल्दैछ।
ल ल, त्यसो भए भोलि नै गर्ने, आज दिउँसो
एमआइटिएम बरु राम्रो होला हौ। शङ्करदेव यहाँ।
ल।
So guys, अब चाहिँ हामी जान्छौँ होइन। 3 बजे भनेको 4-5 बजिसक्यो, 2 घन्टा चाहिँ ढिलो नै भयो होइन। अब चाहिँ म लाग्छु, अब एकैचोटि बिराटनगरमा भेट्नुपर्छ है त। यस्तो छ, पानी पर्न आँटिसक्यो यता चाहिँ। सो लाग्छौँ, 5 बजिसक्यो। म त खासमा यहाँनिर 2 साढेमा आइपुगेको होइन। अब 4-5 बजीसम्म बस्दा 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 हैरान। सो अब लाग्यौँ। गाइस, मेरो चाहिँ फर्स्ट सिटमै पऱ्यो कि यहाँनिर 01C होइन, त्यही भएर म चाहिँ फर्स्ट सिटमै परिरहेको छु, फर्स्टमै। हामी चाहिँ आइपुग्यौँ बिराटनगर। अब चाहिँ म जानुपर्ने हुन्छ सिटीमा, झमेली चोक जानुपर्ने हुन्छ। घाम डुब्न लागिसक्यो। पाइला टेक्या बित्तिकै गर्मीले यहाँको फेरि तापक्रम खतरा हो नि खतरा। काठमाडौँमा चिसो लागिरहेको थियो, अब यहाँनिर एकैछिनमा चट हुने भयो, एकदम गर्मी। अहिले चाहिँ बिहान भइसक्यो होइन। अनि म चाहिँ हिजो घर आइपुग्दाखेरि चाहिँ 7:15 भइसकेको थियो कि साँझको, अनि रात परिसकेको थियो। अनि मैले भ्लग इन गरेको थिएन। अहिले चाहिँ उज्यालो भइसक्यो, बिहान भइसक्यो। अहिले चाहिँ म भ्लग इन गर्न आइरहेको छु। अनि काठमाडौँ बसाइ के कस्तो रह्यो भनेर हजुरहरूले देखिसक्नुभयो होइन। अनि धेरै साथीहरूसँग भेट भयो, आफन्तहरूसँग भेट भयो होइन। त्यस्तै हो, त्यस्तै रह्यो होइन। सर्ट टाइम थियो, अब अलिक लङ टाइमसम्म बसेको भए त सबै साथीहरूलाई भेटिन्थ्यो, आफन्तहरूलाई भेटिन्थ्यो होइन। अब मात्र 2 दिन त बसेको, अनि त्यही भएर अब त्यस्तै रह्यो होइन। अनि आजलाई चाहिँ म भ्लग इन गर्न लागिरहेको छु। मेरो भ्लग के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला। अनि लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति मात्रै। सो हेर्दै गर्नुहोला, मेरो च्यानललाई माया गर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई।